मेरो श्रीमानको नाम प्रसाद बुढा। ऊ अब पहिले त्यत्तिकै खेती किसान गर्ने गरिरहेको मान्छेलाई अनि चैत त्यो लगाएको मैले बिर्सेले भयो, घटना घट्या मात्रै सम्झेको छु मैले। 15 गते चैतमा मारी फालिदियो माथि गाउँमा। माओवादीले घरबाट लगिकन त्यो लग्दा बेला त्यो अब त्यति बेला नत्र त भएको थियो 45-46 वर्ष कि अहिले पनि भएको थियो। किन त्यो याद लागेन, म याद गरिनँ त्यो लगेको। अनि 15 दिनभित्रमा मारे हुनुभयो, लगेको 15 दिनमा। अनि ती 15 गते, ती 15 दिन त भयो होला, 58 चैत 15 गते मारे हुन्। लैजाँदाखेरि त केही कुराकानी छैन, उही त्यत्तिकै पर भेट हुन जाने गरी भन्टिखेर म त्यहाँ थिइनँ भयो। त्यो माओवादीसँग अरे माओवादीको के हुन् खै उनको ऊ हुनान् ठुलो हुनान् भयो। ती फेरि गाउँको हुन् भयो, त्यो आफ्नै साला पर्छ भयो, त्यसले बोलाएछ त्यहाँ भेट हुन जाने गरे भनिकन एकजना त्यो उनको के जाति भन्छन् वाइसेल भन्ने हुन् क्या हो, बन्दुकसित आइकन लग्या हुन्। पहिले पाला दुईचोटि लग्या हुन्। अनि त्यति बेला पहिले फर्काले, अनि उसको पछाडि फेरि अर्को पाला लग्दाखेरि पनि ती पनि लग्या हुन् के र। अनि कहाँ घुमाए कहाँ लगे पछि पो त्यो मारिकन माथि फालिदिया रहेछन्। अनि ती गाउँले मान्छेले त्यसलाई अब अपहरण गरेका छन् भन्ने अब सबै गाउँलेले थाहा पाएका, ऊ हो कि को हो त्यसले हेर्न आउँछ, चिन्न आउँछ, आफ्नो मान्छे हो कि को हो भनिकन अरू गाउँले मान्छेले भने। म गइनँ, जान्न म, ती त होला, तिमी चिनिकन त भने होला, त्यो नचिनिकन किन भन्नु होला, म जान्न। अब खाने पनि त उयो होलान्, मारे होलान्, उनको खसी बनाइकन त मारे होलान्, पकाइ खाउन्, कहाँ लग्ने लैजान्, म जान्न। किन मारी फालेले अनि त्यसलाई हेरिकन के गर्ने र भनिकन मानिनँ म। यस बेला कटान भने हुन्, आज हिजो अघिको रातिमा मारेका, अनि यति बेला भन्न आएको थिएँ मेरो घरमा, अनि म जान्न भने। अनि फेरि त्यो दिन पनि त्यसै गरी मानिनँ। आए आने गर्छन्, म फर्काने गर्छु भयो, म जान्न किन जाने र, ऊ भए पनि होस् अरू भए पनि होउन्, म हेर्न जान्न, ती त होला अरू को होला र, नचिनिकन किन भन्नु होला भने म गइनँ। त्यो दिन पनि गइनँ। अनि अर्कोना दिन बिहान पनि बोलाउन आए, त्यो बिहान गइनँ म, बिहान पनि गइनँ। अनि फेरि 4-5 बजे दिउँसोको 4-5 बजी बेला फेरि पनि आए। उयो आने गर्छन् कि मान्छे त उयो पठाउने गर्छन् भयो, उनको ठुलाले त होलान्। अलि गाउँले सबै मिलेका काङ्ग्रेस पल्ट्याएकाले बोलाउन आन्छन् भयो। अनि म मानिनँ। अनि पछि 4-5 बजीतिर फेरि परपरी गरेले अनि फेरि सबैले सम्झाए अनि रिसिया। अनि अब हेर्न गएँ भयो, गयौँ भयो, ए गइनँ म जाने भनिकन जाँदाखेरि माथि त्यो माथि पहिले गाविस भवन भन्छन् भयो, अहिले स्वास्थ्य चौकी छ, त्यहाँ जाँदाखेरि पुरा गाउँले पनि खेरिरहेको थियो हेर्न जाने भनिकन। मलाई लगिकन अब लास उठाउने भन्ने सल्लाह होला उनको, अब पहिलेको सल्लाह ती त होला। अनि पछि म गएँ त्यहाँ जाँदाखेरि फेरि त्यहाँ जाने होइन, पहिले सेना त्यति बेला तल त्यो मिसिबाङ भन्नेमा त्यो डाँगा भन्छन्, माचोरुन भन्थ्यो, कहाँ के भन्छन् उनको उसको नाउँ, त्यहाँ बसेको थियो सेना। अनि त्यहाँ जाऊँ भने अनि त्यहाँ गयौँ भयो एक दुईजनासित, वहाँबाट 3-4 जना जति सँगै जाऊँ भने अनि बाटो बाटोमा डराए हुनन् के गएनन्। अनि उहाँ मसँग दुईजना मात्रै गए। अनि साँच्चै सेना आउनुसित उहाँ गयौँ। अनि त्यत्तिकै अब मौखिक जाहेर गऱ्यौँ भयो त्यो मिसिमा भन्नेमा, तर घाटको अलि माथि छ। त्यति बेला देख्नुभयो कि भएन र त्यो त्यहाँ बस्थे होइन सेना, त्यो रोड छ पो, त्यो पर ढाँसे खोला र माथिको अलि माथि त्यो पिपल डाँडा छ नि, त्यहाँ बस्थे नि धेरै छ हो। आए फेरि साँच्चै भन्यौँ र हाम्रो पछि पछि आयौँ गयौँ भयो। हेर्न जाँदाखेरि अब पहिले उनलाई त गाउँले मान्छे सबै गाउँले त भए धेरै चिन्नान्। अनि मलाई अब हो कि होइन भन्ने बहाना बनाइकन लग्ने उनको योजना। अनि गयौँ र अब साँच्चै उनी भए के के मुसुल्का उठायो अब त्यो सेनाहरूले। अनि तिम्रो अब रीतिथिति के छ अब गराऊ भने, त्यहाँदेखि उनी त गइयो भयो। हामीले फेरि ती दाइ भाइहरूले सबैले फेरि लास उठाइकन घर ल्यायौँ भयो। घर ल्याइकन उस दिन रात पुरियो जलाउने पनि, अनि अर्को दिन जलाइदिए अब खै गाउँले सबैले दाइ भाइ इष्टमित्र सबै खेरिकन। अब त्यहाँबाट अब सकियो त्यो। अब त्यो जाहार पनि कहाँ गर्ने, अब कसको छेउमा जाने, म त्यति बेला कोही मान्छेलाई पनि चिनेको छैन। अनि छोरा अनि साना पो छन्, त्यो साना भन्दा पनि एउटा त्यो विदेशबाट आएको, त्यो फेरि अर्को भिसा लान्छु भनिकन गएको, त्यो काठमाडौँ पो थियो। अनि कान्छो दाङ भर्खर आइए जोइन गरेको थियो उस साल अघि चैतमा, अघिल्लो सालको चैतमा एक वर्ष भएको थियो। ऊ परीक्षा दिएको छैन उसले, दाङ पो छ। अनि म एक्लै बुद्धि एउटै छ, एउटै। अब बुहारी पनि पहिले माइत गइयो, र छोरी थियो ऊ पनि बिहा भइयो, र एउटै हेरेको घर दुईवटा बड्डा बड्डी हेरेको मार्देले अन्त म त एक्लै भइया। अनि मेरो फेरि जुनीका दाइ भाइ पनि छैनन्। अनि उहाँ फेरि त्यहाँ फेरि खास उनको नजिकका अलि उनको बाउ पनि मरिएको थियो, अलिक कुरा गर्ने जस्ता मान्छे पनि छैनन्, कोहीले के पनि सुद्धि बुद्धि पनि लगाइदिएनन् भाइ। अन्त म त अब के गर्ने र, अब त्यस्तै कालले मर्या जस्तै अब सतीगति गऱ्यौँ, गरिकन अब आनन्दै सोचिरहेँ म त क्या गर्ने र, कसले सिकान्छ कसले बाटो लगाइदिन्छ र, त्यस्तै गरिकन बसिरहेँ। पछि फेरि छोराहरू पनि अलि पछि आएर त्यहाँ अब किरा उनको अब हाम्रो रीतिथिति ऊ कपालहरू फाले डुक फाले पछिबाट कामभरि म अघि सकिहालेको थिएँ गाउँको कामभरि। अनि त्यसो गरिकन आनन्दै बसिरहेको थिएँ, क्या गर्ने र, मर्ने मान्छे मारिकन सक्दैन त होलान्, अब छोराहरूलाई पनि मार्दैन होला भने त्यति मात्रै छ। अब बड्डा त मरिया मरिया, अब छोराहरूलाई पनि मार्दैन त होला, मारिदिने त होलान् भन्छु, आत्तिया छु। अब राति पनि निद लाग्दैन, दिनमा पनि काम गर्नु लाग्दैन, त्यसै गरेर। अनि त्यो फेरि छोरा फेरि ती बाउको पिरले फेरि कहिले लिबा जान्छ कहिले घर आन्छ गरिरहन्थ्यो। अनि फेरि त्यो आफ्नो भाइ दाङ पुरिरहेको, अनि खर्च लगिदिए त हो भने खर्च लगिदिन्छु भनेको भनिकन गए मान्छे त्यति सेवार खोलाबाट छोपी लग्या हुन् के अरे, माओवादी भनिकन छोपी लगेका रहेछन्। अनि अब मलाई थाहा छैन, त्यति बेला फोनको जम्मा पनि छैन, फेरि फोनमा पनि म गर्ने सिप पनि छैन। ऐ पनि त्यति बेला त्यो छैन क्या, त्यो जति त्यो बस्नेवाला छ क्या हो। अब एक हप्ता पछाडि कहिले पो फेरि अरू मान्छेले गाउँलेले अब उनी त थाहा पाए होलान् भयो, माओवादीले धेरै थाहा पाउनन्, हाम्रो मान्छे हो यो अर्को मान्छे हो भन्ने उनलाई थाहा छ, उनले त किन थाहा पाउने। त्यो काङ्ग्रेस पल्टेका चोरहरूले फेरि मलाई भन्दैनन् र म त अहिले त पुरा न यता न उता भएको छु। अनि त्यो तिनीहरूलाई गाली गर्छु, उहाँ त तिनी भन्दैनन्। त्यही भइकन अब थाहै छैन। 2-3 हप्ता भयो कति पछाडि पो त्यो फेरि ती उसलाई नभनिकन त्यो कान्छो मेरो छोरा पढिरहेकोलाई त्यो उसको सँग दुईवटा छन् अहिले, ती यहीँ हाम्रो स्कुलमा पढाइरहन्छ भयो, एउटाले एउटै सँगै हुन्, एउटाले माथि धारकोट पढाउँछ, मेरो छोराले बर्दिया पढाउँछ। अनि तिनले सँगै पढ्थे दाङमा। अनि तिन दुईजनालाई त मारी फाले रे भन्ने कुरा सुन्यो। अनि तिनको बाआमा तिनको आमाहरू म अब हेराउनै गयौँ। त्यो जाँदाखेरि त उहाँ अब दाङमा त कोहीले भन्दैनन्, क्यान भन्नान्, अब तिनी मार्या रहेछन् त्यो मेरो छोरा र ऊ दुइटै जङ्गोट हुन्, एउटा कामी एउटा मगर। अनि तिनजनालाई मार्या रहेछन्। अब त्यो स्कुले पढ्न जाने हुन् र अब होइन रहेछ। अनि त्यहाँ जाँदाखेरि तिन घन्टा आफ्नो मान्छेसँग भेट्न जाँदाखेरि गाडीमा चढिकन सोद्धाखेरि पो तिन घन्टा नाम तिन घन्टा त भेट्यौँ देखाएका हौँ, जेठालाई भने पहिले पहिले देखा हो, त्यो एकजना आफ्नै मान्छे पर्नेले कति कति अगाडि देखा हो मैले, अनि अरू त्यो कान्छोलाई त म त देख्दैन पनि चिन्दैन भने भयो। त्यो बसपार्कमा छ उनको घर, आफ्नै मान्छे हो काकु भन्ने। अनि आया हुन् त्यो जेठा त आएकै हुन्, कान्छो त देख्दैन म त पनि चिन्दैन भने। त्यहाँबाट फेरि उहाँबाट अरूले फेरि थाहा पाउन्, अरूलाई फेरि कोहीलाई चिन्दैनन्। अनि अलि तलतिर छ बस पार्क थियो, त्यो अहिलेको बस पार्क होइन पहिलेको पुरानो बस पार्कमा, त्यसको अलि तलतिर मेरो सान्झाको घर थियो। अनि उहाँ सान्झामा जाँदाखेरि आफ्नै मान्छेले पनि त्यो त्यस्तो हुँदाखेरि त हेर्दैन रहेछ, थाहा भन्दैन रहेछ। त्यो मेरै आमाको बहिनी हुन् भयो। त्यहाँ जाँदाखेरि त्यो उनको छोरीले भन्यो, होइन त्यो ऊ कान्छोलाई त म अहिले भर्खर पर नास्ता खाइकन त बानाबान भयौँ, सँगै नास्ता खायौँ दिदी भन्यो। अनि त्यो जेठाको विवरण त तिनलाई थाहा रहेछ पुरै अनि भन्दैन हेर।
कहिले पनि भन्ने नै त्यो अर्कोले त्यो मेरो ऊ काकु भन्नेले काकी भन्नेले फेरि नथाहा पाएन भन्यो। तिनले फेरि तिनले मर्याएको पनि थाहा पाएन रहेछन्, अपहरण गरेको पनि थाहा पाएन रहेछन् भयो तिनले। अनि तिनले अब त्यति कुरा भने एक हप्ता पहिले त मैले देखा हो भने, अनि अरूले कहिले भन्दैनन्। अनि त्यस्तो गरिकन पछि साँझ त्यो कान्छा छोराछेउ भेट हुन जाँदाखेरि त्यो कान्छाले मलाई भन्दैनन्, आमा दाइलाई त मारेर क्या हो, उनको टाढाबाट कुरा मैले सुन्दाखेरि बोलेनन्, मैले नसुन्दाखेरि कुरा गरेको सुनेको छु अलिअलि, मारेल्या भन्ने सङ्ख्या जस्तो कुरा गर्छन् आमा भन्यो। अन्त अब उस्तो भए तीलाई भनेको रहेछन्, ती तेरो दाइलाई मारेको रहेछन् भन्ने उ गरे। अब रातभरि दुईवटा मा छोरा रोयौँ भयो, अब रोइकन फर्किआउने भए भन्नु। अनि त्यस्तो गरिकन फेरि बिहान त हामी फेरि एउटा हाम्रो मेरो मसिन जाने उसको छोरा हेर्न जानेसित आयौँ, फेरि यति गाडीमा चढिकन आयौँ। त्यति बेला यहाँ चल्दैन गाडी, ती लिबाङको बाटो आयौँ। त्यहाँबाट त्यति बेला पो मेरो छोराको सँगले पो फेरि को आमाले पो के कुरा भन्यो भाइले भन्यो, म फेरि भन्दिनँ, के भनिनँ भने त्यसले आफ्नो छोराले भनिदियो रहेछ, अनि आफूले पनि भन्नु फेरि। अब त्यति मात्रै सोध्यो, अब मेरो निसिन आफ्नो छोराले भनिहाल्यो भनिकन भन्छ कि भन्यो होला पो, मैले पनि भन्दिनँ, आफूले पनि फेरि यस्तो भन्छन् उस्तो भन्छन् भनिकन भनिनँ। त्यस्तै गरिकन आयौँ। अब त्यस्तै अब घर आयौँ। म अब ऊ कान्छोले भनिहाल्यो, मैले पनि अब शङ्का गरिहालेँ। त्यो पछि भए त्यो त आन्न नआएपछि त खोज होला भन्ने कुरा भयो। त्यसको पछि फेरि एक वर्ष पछाडि फेरि ती माओवादीको सेनाले फेरि जङ्कोटको त्यो अहिले ती उयो छ, त्यो त अहिले के जाति त्यो सेनामै गएको छ भयो। त्यसले पो दिदी दिदी त्यसलाई उसको नाउँ हिराबहादुर हो, अनि कालो भनिकन गाउँमा काले भन्छन् भयो। अनि कालेलाई त मारिहाल्यो गरे नि दिदी भन्यो, थापाले भन्यो होला, कालेलाई त मारिहाल्यो गरे नि दिदी भन्यो। अँ म त थाहा पाउन्न के र, कसले भन्छ कसले भन्यो भाइ भने, थापाले भनिकन भन्यो रहेछ त्यसले पनि। मैले फेरि उल्टे सोधेँ, कसले भन्यो र भाइ कहाँ मारेको रे भनेर फेरि होइन मैले पनि कुरा मात्रै सुने हो भन्यो। त्यसले पनि फेरि रुकाल्यो। अनि अरू मान्छेले झन् भन्दैनन्, कसले भन्छ र। अन्त त्यस्तै गर्दा गर्दा अब बाउ त थाहा भयो लास, अनि छोरा त त्यस्तो भइकन हिजो हैरान सहरायो। अनि पछि सबैले अब राहत पाए, अब उ गरे सबै उनको प्रमाणपत्र बनाए। म त बनाउनु गएँ, दुईचोटि बनाएँ, दुईचोटि फालिदिएले, त्यो बाउको पनि फालिदिएले छोराको पनि दुईचोटि तिनचोटि भयो। फेरि पनि जारी गर्छौँ, फेरि खोज्न जाँदा फेरि छैन, अरूभरिको हुन्छ भयो, मेरो छोराको मेरो श्रीमानको छैन। अब त्यति बेला हाम्रै गाउँको सचिव थियो, सिफारिस देऊ भरे भन्यो। ऊ त्यसो भनेर बल्ल त्यो पालाको सिफारिसले पेस गरिदिएर राहत अलिअलि पाएको भाइ। अनि त्यो राहत त खै अब एकैसाथ पनि दिएनन्, कहाँ गयो कहाँ गयो थाहै भएन भयो, खाइकन सकियो भयो। बाउको त घटना त उयो हो त्यो। त्यति बेला 11 बजेको थियो। म फेरि त्यो पहिल्यैदेखि बड्डाले रेडियो कमान हुन्छ भयो, अनि सिरानमा रेडियो बनाइकन सुत्छन् उनी पनि, अनि म पनि सिरानमा रेडियो बनाइकन सुतिरहेको थिएँ। मेरो जान कोही छैनन् के र एक्लै। अनि 11 बजे छ क्या हो, त्यस्तो गर्छु मान्छु। अलि पहिले 11 बजे भने सुने रेडियोले। त्यसो अलिकता पछाडि फेरि बन्दुक पड्क्यो, दुईचोटि पड्क्यो। अनि म त्यति बेला जसिङ गरेँ, यो बड्डालाई मार्यो कि क्या रहेछ भने त्यो भरुवा बन्दुकको आवाज सुने कि भरुवा हो कि त्यो के जाति भन्छ नि, पेस्तोल भन्छन् कि क्या हो, अलि आवाज एउटै हुन्छ नि, त्यो पेस्तोल र भरुवा बन्दुकको। उके अब 58 चैतमा बाउको, 59मा साउनमा छोराको, कति महिना फरक पऱ्यो। चैत अनि बाउ, वैशाख जेठ असार साउन 5 महिनाको हो। छोरा त बेपत्ता मा राखिदिएका छन् भयो, त्यो लास देखाइदिएनन् भयो, मार्ने त मारेकै हुनन्, ती त बेपत्ता भयो भने थाहा, ती त ती भने हुनन् क्या नि। अनि त्यो देखाइदिएनन्, त्यो उसले त्यति बेला अब सरकार के जाति सरकार पल्ट्याएकोले लुकाइदियो होला क्या। जेठोलाई पनि बेपत्ता बनाइदिएले। अनि कान्छो त अब छपो, अनि कान्छोलाई त अब पढ्न त्यसले छोडिन, अब परिरहन्छ डाङ, अब बाउ छैन, म एउटै आमाले। अनि अब के अब कुखुरा बेच्छु, उही छोरालाई पठाइदिन्छु। अनि भाङ्गो काट्छन्, अहिले पनि काट्छन् नि भाङ्गो त बेच्छन् नि डल्ला हो। राति भाङ्गो काट्छु, दिनमा यसो काम गर्छु म एक्लै। मेरो भोल्डो एक हल गोरु पालेको हुन्छु सधैँ। अनि एउटा दुइटा बाख्रा हुन्छन्। अनि भाङ्गो काट्छु, बेच्छु, उही मेरो छोरालाई पठाइदिन्छु। अब भाले बेच्छु, बोके बेच्छु, त्यस्तो गरिकन मेरो छोरालाई पढाएँ मैले। अन्त उतिसम्म पढाएँ। आए अब 2 वर्ष दाङ पऱ्यो, 3 वर्ष ऊ पऱ्यो, बुटोल पऱ्यो। त्यतिसम्म पढाइरहेको मैले दुःख सुख गरिकन। अब मेरो यहाँको पनि बेचिकन, यहाँको पनि उहिलेबाट यहाँ भेट्छन् नि, चाँदीको भेट्छन्, यहाँ बाला हुन्छ, यहाँ न अब बालाको अगाडि चुरी भन्छन् नि, त्यो पनि हुन्छ, त्यो बेच्या। अनि मेरो कानको मन्टाको सबै बेची बेचिकन पढाएँ अब। अन्त साँच्चै अब आइए भन्ने उहिले त अहिले के के भन्छन्, उहिलेबाट आइए किरिन गरेपछि बिहे भन्छन्। अनि बिहे गरिकन फेरि उर्यो, यहाँ निजीमा पस्यो, स्कुलमा निजीमा पढायो। त्यति बेला 1000 रुपियाँ थियो पढाउन आउँदाखेरि, 1000 रुपियाँ महिनाको 1000 रुपियाँ। त्यसो गरी पढायो। एक वर्ष जति, 1.5 वर्ष जति, 1 वर्ष आधा पढाउँदाखेरि फेरि बिहा गर्यो। त्यति बेला राहत पाइएन, त्यति बेला पनि पाएको थिइनँ। त्यसको पछाडि पो अब 1 लाख दियो, त कति 2 लाख दियो, अहिले पनि बिर्सिहालेँ, कति कति दियो अहिले बिर्सिएन, खाएको पनि सकिहाल्यौँ। त्यस्तो गरी गरिकन मेरो दिन बिताएँ। अनि अहिले त नाति हुन्, फेरि छोरा त अब भइयो, पढ्दा पढ्दै अब त्यहाँबाट पढान पढानै अब थाहै पनि भयो अब माविमा। पहिलेको त्यति बेला फेरि छिटो खुलेन त्यो ऊ पनि के भन्छन् थाहै पनि छिटो खुलेन, मस्तैसम्म खुलेन। पछि धौधौ खुलेर अनि अब मेरो छोरा साँच्चै थाहै भयो अहिले। अनि माविमा थाहै भइकन अब त्यही पनि उही राम्रो नमान्दा होला, अब काङ्ग्रेस पल्टिकन मारी मागिहाले। अनि माओवादीले त्यो काङ्ग्रेस पो भन्छन्। अब काङ्ग्रेसले फेरि काङ्ग्रेसलाई मैले निको मान्दैन, मेरो निया हेर्दैनन् भनिकन। त मलाई उसले पनि हेर्दैन, यसले पनि हेर्दैन, म पनि हेरे पनि माग्दैन भयो। जति सक्छु ऊ आफै गर्छु। अनि दिमाग पनि मेरो छोरीले आफ्नै दिमागले गरे हो, आफ्नै दिमागले माविमा नाम निकाल्यो। अनि स्वाट्टै उके तल फालिदिए मान्छे नभइकन अरूलाई नजिक नजिकमा मेरो छोरालाई सिधै जब बर्दिया फालिदिए पहिले ज। अब दिमागले गरिहाल्यो, अनि दिमाग त काट्न भएन, त्यो त अब अन्याय गर्न बन्दैन। अनि त्यसो गरिकन अब कहाँ कहाँ बर्दिया त कहाँ छिउ पो गरे इन्डियाको, अनि त्यहाँ फालिदिएका छन्। 10 वर्ष भयो उहीँ पढाइरहन्छ अझै पनि। अनि अब अनि त्यसो गरेर अब त्यो कान्छो छोरा त जवाब नै भइयो, अब मन पनि हुक्यो, दुई भाइ छोरा पनि छन्। अनि जेठो छोरा अब बेपत्ता पनि नाउँ बेपत्ता, त्यो त जिउँदो छैन। अनि आन्छ कि भन्ने आश धेरै होला, कहिलेकाहीँ आन्छ कि कहाँ गयो होला भन्ने आश अब सम्झिन्छु राति। अब कहिले थाकेको बेला निद लाग्छ, अलि अब नथाकेको बेला त रातभरि रोइरहन्छु, सम्झिरहन्छु। अनि त्यो सम्झी पनि आने होइन, रोइकन पनि आने होइन। अनि त्यस्तै गरिकन दिन यतिसम्म बित्यो। अब त कति होला, 1-2 वर्ष त होला म मर्ने, त्यसै गरी मर्ने त होला भाइ। यो बेपत्ता आए छ भन्छन् पहिलेबाट, खै त्यो उहिले पनि के गर्न सक्दैन रहेछ। पोहोर कहिलेसम्म छ भने त्यहाँबाट फेरि सकियो भने म्याद, अनि अहिले फेरि थपिया छन् क्या हो, थपिया जस्तो लाग्छ के र। अन्त थपिकन पनि तिनले पनि के गर्ने होला होइनन्, उयो सरकारले भत्ता दिए मात्रै हो तिनलाई पनि, उनले मिलिकन खाने, यो काम गर ऊ काम गर, तैँले यो खा मैले यो खान्छु भन्ने अब माथिका ठुल्ठुला मिलिकन खान्छन्। हामी त मर्ने मान्छे, बेपत्ता हुने मान्छे त उही कसले हेर्छ र। यहाँबाट उ भाइलाई नास्ता उहिलेबाट अब अहिले पनि नखान्छन् पो, सातो खाजा सातो लोग दिने भनिकन झोलामा बोकिकन ल्याएको, त माओवादी होस् यस्तो नास्ता बोक्ने कसलाई लगिदिएको छ कहाँ जाने भनिकन ती सेवार खोलाबाट छोप्या हुन्। अब म त अहिले त के त्यसलाई जिउना देखाइदिने, कहाँबाट ल्याएको देखाइदिएन र उयो मलाई त अब त्यो अब यतिसम्म के त्यसले के अब कि अब कि आफूले चोरी गरिकन उरे मारी मागे त अब त्यो उ गर्ने नि, त्यो यसले यस्तो ठाउँ यस्तो घटना गरायो यस्तो गरायो भनिकन गर्ने। त्यो त के नभइकन त यतिसम्म के घोषणा गर्नन् होला। अनि मैले ती उही त्यो बिना कसुरमा किन बेपत्ता गराइदिने, अनि बिना कसुरमा फेरि अब मारिकन किन फालिदिने, बेपत्ता पनि हो। अनि मारे पनि मारेले भने पनि बिना कसुर किन मारिदिने, त्यसको त ऊ चाहियो, त्यो कारण चाहियो नि, त्यसको त कारण त खुलाउनु पर्यो नि। यसको गल्ती यो हो र हामीले मार्यौँ बेपत्ता बनायौँ भन्ने, बेपत्ता कसले बनायो भन्ने ती सेनाले बनायो हो, पहिले मैले हाले हो जाहारमा। अनि मार्याल्यौँ भनेपछि क्या कारणले मार्यो, मैले ती हो के खोज्ने, अरू क्या हो। माओवादीको त झन् अब विरोधी भइया मेरो लागि, काङ्ग्रेसलाई पनि गाली गर्छु, उहाँहरू मलाई राम्रो नमाने भने कोहीले भेट्दैनन् काङ्ग्रेसले पनि मलाई। अनि म त दुई पक्षबाटै पीडितै छु। अब छोरा जो भए पनि अब आफ्नै खुट्टामा उभ्ने भइयो, अब बड्डालाई अब झन् अब मारिदिएले, अनि छोरा पनि अब बेपत्ता, अनि मलाई कसले पाल्ने फाल्ने, अब कान्छो छोराले अब ऐज त्यही तिजै नभएपछि त अब आफ्नै जिम्मा हो। भए पनि म त फेरि त्यसलाई पो सोध्छु, मेरो छोरा किन यस्तो भयो, त्यति पढाएको 8 8 9 9 पढाएको हो, र अब दुई दुई तिन वर्ष 3-3 वर्ष विदेश बसेको छोरा पो, त्यसलाई कसरी बिर्सिने। अनि त्यही भनिकन म त्यसको ऊ बिना गल्ती किन मार्ने भयो, त्यसको कारण खुलाउने। अनि मलाई के गर्नुपर्छ, मलाई के चाहिन्छ, खाने लाने आफै सरकारले आफूले थाहा पाला क्या कसरी पालिने पाल्ने, यसलाई के चाहिन्छ भन्ने। अनि म त सधैँ त्यो मेरो माग त्यो हो र त्यो अब बेपत्ता पनि उयो धाँधै बेपत्तामा राख्ने हो क्या हो, 20-25 वर्ष हुन लाग्यो। अनि मर्ने मान्छे मरिया सबै कोही कोही, म मात्र हुन सक्या त्यो पीडितको मान्छे भन्ने भने अब उनको श्रीमान मर्ने हुन् त धेरै हुनान्, छोरा मर्ने हुन् त छैनन् होला, मरिया होलान्, म मात्रै छु भने म पनि यस्तै गरी मर्ने त होला भाइ, के देला र यो सरकारले दिने होला होइन होला। ती पनि म त म नमरुन्जी त यस्तो बोल्ने भेट्ने मान्छे पाए त कुरा गर्ने त म त मेरो मनमा त आन्छन् कि बोल्ने हुन्छ कि भेट्ने हुन्छ कि भन्ने। अहिले कहिले कहिले त्यो संस्थाले पहिले संस्थाले मलाई कहिले छुटाउन्न थियो, अब छुटाउनु त संस्थाले छुटाउन्न, सरकार छुटाउँछ। अनि सरकारले के के योजना के के अब काम परे पनि मलाई छुटाउँछन्। अनि असौ झन् क्याको ऊ होला भाइ, यो स्थानीय सरकार होला, स्थानीय सरकारले त्यो अध्यक्षले सम्मान गर्थ्यो नि यो द्वन्द्व पीडितलाई। अनि त्यो मेरो छोराको बट्टा कटाइकन अर्कोलाई दिएछ, त्यो पनि मेरो रिस उठेको छ, क्या गर्ने र खाउन्। मैले त होइन भयो, एउटै कुकुर हो भए पनि, एउटै प्रेसर कुकुर भए पनि आफ्नो त्यो नपुगिकन खान नपाइकन त होइन भाइ, त्यो त आफ्नो ऊ सम्मानको लागि त अर्काको बट्टा खोसिकन अर्कालाई दिँदाखेरि त चित्त त पिर्छ नि। अनि त्यसो गरेका छन् स्थानीयले। अनि मलाई त मार्न नसकिन मात्रै यहाँ न अहिले फेरि मारेपछि यो फेरि ती हुन्छ, आफ्नो छोरा छँदैछ, अनि त्यसले फेरि माओवादीले मार्छ भन्नान् भनिकन चाहिँ मलाई मारि फाल्न नसकेका हुनुभयो। मलाई त कम्ती गराएको छैनन् भाइ। अब पार्टी त हुन्छ, अनि यहाँनिर त पार्टी त पार्टी, ऐज पुरानो रेसिपी अनि खिस रिस खिस यो गरी खाएको कि अलि गरेपछि अलि पैसा कमाएपछि खिस गर्ने ठाउँ हो यो ठाउँ। अनि म अझै पनि छोड्न सकेको छैन, म अहिले पनि छोड्दैन, हिँड मर्न होला छोरा छोड्ने ठाउँमा चाहिँ यत्रो छोड्दैन म। जहाँ मेरो श्रीमान मऱ्यो उही ठाउँमा मर्ने हो भनिकन म मान्दैन। अनि यी जग्गाहरू पनि त्यस्तो गरिकन तङ्गी तङ्गी भए पनि गरिरहन्छु। बाली पनि म एक्लै गरेर अझै मेरो हात खुट्टा चल्या छ भयो, अनि छोरा बुहारीले मान्दैनन्, म अझै गरिरहन्छु। अनि त्यो सरकारले क्या खाइकन बाँच्छन् मान्छे, क्या खाइकन परान रहन्छ, अनि क्या सेवा सुविधा, क्या सेवा सुविधा चाहिन्छ आफूले आफै थाहा पाला। जति कराए पनि हराउने त हो। ती गाउँ नकाल त पक्ष गर्छन्, देख्दा देख्दै त सम्मान त यो मेरो बट्टा कटाइकन अर्कोलाई दिए, एउटा शहीदलाई दुईवटा सम्मान, म दुईटा सहित छु, मलाई ऊ कटाइकन एउटै गरिदिएछन् के भन्ने र भए ऊ आफ्नै मान्छे हुन्, टाढाका पनि होइनन् भयो। गाउँले पनि, गाउँ पनि आफ्नै हो, वडा पनि आफ्नै वडामा छ गाउँमा।